Good morning. अब हामी चाहिँ आज चाहिँ बेन नेभिस क्लाइम्ब गर्न लाग्यो। बिहान प्रिपेयर हुँदैछ हाम्रो यहाँ। यहाँ हाम्रो अब सबै स्यान्डविच, बिहान उठेर, म चाहिँ एकदम बिहान उठ्छु प्रायः, अनि बिहान उठेर चाहिँ यहाँ स्यान्डविचहरू बनायो। चाहिँ अब बेन नेभिस क्लाइम्ब गर्न लाग्यो, त्यही भएर बिहान उठेर प्रिपेयर गरियो। यहाँ चाहिँ हामीले स्यान्डविच बनाइयो। स्यान्डविच गरेर चक्लेट बार सबै चाहिँ हामी मिक्स गरेर फलफुल बोकेर क्लाइम्ब गर्ने हो। चढ्ने हो पुरै डाँडा। हल्का स्वास्थ्यले साथ दिएको छैन, तर पनि म चाहिँ पुरा फुल एनर्जीको साथ चढ्ने भनेर एकदम एक्साइटेड छु। त्यही भएर अब च्याट्ट झोलामा, यो झोलामा कतिवटा हाल्नु? दुईवटा। अनि यो सुन्तलाहरू बोक्नुपर्छ, सुन्तलाहरू। हाम्रो त पुरै सामानहरू प्याक भइसक्यो यहाँ झोलामा। यता हालेर। सीमा भयो भने खै विजेताको लग्यो स्यान्डविचहरू। अब चाहिँ हामी चाहिँ क्लाइम्ब गर्नलाई चाहिँ रेडी हो। यहाँबाट 1.5 घन्टा ड्राइभ गरेर बेन नेभिसको कार पार्क पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हाम्रो हाइक चाहिँ लगभग अराउन्ड 7 our होला। हामी चाहिँ अब जान लाग्यो हाइक गर्न आज। यो चाहिँ हाम्रो कार पार्कबाट, हामी बसेको घरको कार पार्कबाट देखिने दृश्यहरू हो। आज चाहिँ हाम्रो हाइकिङ हुनेछ बेन नेभिसको। अनि अब भोलि आएर चाहिँ हामी यहाँ आएर कायाकिङ गर्छौँ त्यो लेकमा। के भयो? झन् झन् यो त बिग्रेको पम्प। पम्पै बिग्रियो।
पसिनामा चाहिँ गाह्रो हुन्छ।
ए हिजो अलिकति कम गर्।
बिस्तारै, गाडी एकदम रहेछ बाटो। खतरा रहेछ बाटो है, टर्निङ, टर्निङ, टर्निङ।
यहाँ, कहाँदेखि बस्छ?
डाँडातिर त त्यो गुम्बाहरूतिर बजार।
विपुल छेत्रीको माउन्टेन हाई। ल, साइकल, साइकल, यो खिच्नु नि, खिच्नु न। साइक्लिस्टले।
बस।
पछाडिहरूले देखेकै छैन होला त्यो साइकललाई। किन यति स्लो जान्छ यो बस भनेर।
ए, थाहा छ, यो बाटो आएको मलाई याद भयो नि। म हामी ड्याडी मम्मीहरूसँग आउँदाखेरि नि, के अरे, लकनेस होइन, लकनेस जाँदाखेरि यहाँ कोच रोकेको थियो क्या।
कोचमा गएको थिएँ त्यतिखेर?
होइन, एडिनबर्गमा बसेको तर ट्रिप गर्छ नि त्यो।
ए, या।
के अरे, लकनेस पुऱ्याउने ट्रिप।
यस।
बेन नेभिस देखाउँदै लगेको थियो क्या।
ए, सो तँहरू बेन नेभिस
ब्याकग्राउन्डमा मात्रै थियो बेन नेभिस त, पर ब्याकग्राउन्डमा।
Scenic.
Wow.
Nice.
ए अम्मा अम्मा। सेगवे इन्भेन्ट गर्ने मान्छे सेगवेमै लडेर मरेको होइन त?
Alhamdulillah, Bismillah. Look at this. Look at this.
Art gallery.
डन्डी मात्रै छ।
आइपुग्यो नि, आइपुग्यो।
फाइनली आइपुग्यो बेन नेभिसको कार पार्क।
कार पार्किङ कता गरिदिउँ हौ? यतैदेखि हेरिदिउँ ल। म चाहिँ
यतै यही एकै साइडमा हो। उता त भिजिटर सेन्टर।
नम्बर वान।
यो मान्छेहरू चढेर नि झरिसकेको।
यो लिनुहोस् एउटा।
हामी चाहिँ अब यहाँबाट चाहिँ कार पार्क गरेर हाइकिङ हिँडिसक्यौँ। बेन नेभिसको डाँडामाथि चढ्ने भइसक्यौँ। समय चाहिँ अहिले बिहानको 11:15 भइसकेको छ। अब हामी चाहिँ त्यो माथिल्लो देखिराख्नु भएको डाँडा चढेर झर्छौँ। पहिले चाहिँ हाम्रो यस्तो छ कन्डिसन, भरे झर्दा चाहिँ थाकेर लोत भइन्छ होला सायद।
ओम मणि पेमे।
ओम मणि पेम्बे ओम। This is me before the hike.
Yay!
हामी चाहिँ क्लाइम्बिङ सुरु भइसक्यो हाम्रो हाइकिङ चाहिँ। यो बेन नेभिसको हाइकिङ। हल्का कफी खाएर जिउ तताएको हो, अलरेडी टायर्ड, सास बढेको छ।
ल, 3, 1, 2, 3।
थकित उकालोमा यो चाहिँ हाम्रो क्लाइम्ब गर्ने सुरु भइसकेको छ। अगाडि हामी चाहिँ यो रुट हुँदै माथि डाँडा यो सर्किटबाट चढ्छौँ। यहाँबाट बेन नेभिस।
15।
Ben Nevis.
Ja, ich glaube, vor allem ab
मेरो साथीहरू हामी चाहिँ पुरै उकालो चढ्दैछौँ, बेन नेभिसको उकालो। हामी चाहिँ एउटा ठुलो खोला आइपुग्यौँ। अब यो खोलामा चाहिँ क्रस गर्ने।
झर्ना, झर्ना, झर्ना।
है, क्रस गर्नै गाह्रो हुँदो रहेछ है। लगभग तिन भागमा एक भाग चाहिँ हिँडिसक्यौँ जस्तो लागेछ। अहिले तल हेर्दा चाहिँ हामी चाहिँ ऊ पल्लो छेउबाट आएको हो। अब हामी चाहिँ त्यो माथिल्लो त्यो पिक होला भन्ने लागिरहेछ हामीलाई।
यो होला बेन नेभिस उयो। This one.
हच।
Keep walking, keep walking, man.
बाटोहरू धेरै नै अप्ठ्यारो थियो छन्, सिधै उकालो स्टेपै स्टेप भएको। टोलीहरू अगाडि पुरै हिँड्दैछन्। अब टोलीहरू आधी माथि पुगिसक्यो, डाँडामा हिँड्दैछन् अगाडि।
फेरि आएर लान्छ। त्यो अर्कै हो। डर जानु त।
यिनीहरू अर्कै होला हौ।
हामी चाहिँ निकै माथि हाइटमा आइसक्यौँ। साथीहरू अगाडि हिँड्दैछन्, एकदमै थकित। टोलीहरू अगाडि बढ्दैछन्। एभरेस्ट माउन्टेन क्लाइम्ब गर्न लाग्यो लगभग हाम्रो साथीहरूले। साथीहरू एकदम थकित छन्, तर पनि एकदमै एक्साइटेड पनि छ माथि नेभिसको टपमा पुगेर तलको भ्यू हेर्नलाई। यता चाहिँ एउटा कुन रिभर पर्दो रहेछ सानो, यो बेन नेभिसको रिभर होला। पुरै बगेछ मजाले, यस्तो बगेर गएको छ।
पोइमा आइसक्यौँ। निकै थकित छ, बाटो एकदमै उकालो ओह्रालो।
थाक्नुभयो तपाईँ? कति थाक्नुभयो?
हामी चाहिँ यो बिसाउने ठाउँमा आइपुगेछ। आए।
45, 40 मिनट्स।
हामी चाहिँ एकदमै थकित अवस्थामा छौँ। यहाँ एकछिन रेस्ट गर्ने ठाउँमा आइपुग्यौँ। हल्का चिसो नि लागिसक्यो, लेक लागेर हो, खोकी न लाग्नु थालेछ मलाई त। गाह्रो छ। माथि बादल लागिरहेछ, माथि माथि सु लागिरहेको देखिन्छ त्यो डाँडा क्रस गरेर जानु सक्यो भने। बाटो हेरेर त अल्छी लागिसक्यो, थकिसक्यो, गाह्रो छ गाइज। हाम्रो यात्रा चाहिँ तर एकदमै रमाइलो भइरहेछ। आयो आयो, डाँडा चढिँदैछ। उफ, हामी चाहिँ आइसक्यो। पुरै कालो कालो छ बाटो। साथीहरू चाहिँ पछाडि छ, साथीहरू पछाडि आउँदैछन्। आफू चाहिँ थाकेर निकै नै त्यही भइसक्यो। यहाँबाट चाहिँ अर्कै सर्किट रहेछ, यहाँबाट चाहिँ उतापट्टिको भ्याली जान्छ जस्तो छ। चढ्दैछौँ। चाहिँ कस्तो टर्न भएर बाट आएको त्यो तल्लो लेकको यतापट्टि कार पार्क गरेर त्यहाँबाट चाहिँ यस्तो हिँड्दै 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 टर्न गरेर मजाको टर्न, एक राउन्ड यो चाहिँ हामीले टर्निङ मारेको छौँ। अब चाहिँ अर्को टर्निङमा चाहिँ हामी माथि बेन नेभिस पुग्छौँ। यस्तो राम्रो कि हेर्दा पनि त्यहाँ डाँडामा, यस्तो डाँडामा पनि लेक के फेरि यहाँ छ अचम्मको, एकदमै दामी ठाउँमा।
जा भन्न त्यसलाई।
जा गो।
ए। ओके।
हामी चाहिँ यो बेन नेभिसको टपमै आइसक्यौँ। माथि देख्न सक्नुहुन्छ त्यो डाँडा मुसुले छोपिरहेको डाँडा हो अलमोस्ट त्यो। अब चाहिँ पुग्नै लाग्यो, तर एकदम थकित पनि भइसक्यो।
कस्तो लाग्दैछ त तपाईँलाई?
थकित।
अनुहार पनि रातो रातो भएछ।
सन्तानहरू।
ए खै।
थकित छ, बोल्न पनि सक्नु छोडिसक्यो। माथिको डाँडा हो बेन नेभिस डाँडा चाहिँ अलमोस्ट।
अझै एक
टन्नै छ कि अझ?
छ रहेछ भयो टन्नै।
म्याप हेरेको त डेन्जर धेरै
रहेछ टन्नै।
See you later.
अनि आफ्नो साथीलाई टेक्स्ट पठाउनु, म पुगेँ भनेर।
खतरा जाडो भयो भने त।
विकास छिउ।
चाहिँ त्यो माथि बादल भएको डाँडा चाहिँ बेन नेभिस हो। अब चाहिँ अलमोस्ट त्यहाँ नजिकै नजिकै आइपुग्यौँ। साथीहरू एकदम थकित छ, धेरै पछाडि रहेछ क्या। उता पुरै बादल लागेको छ हो, यहाँ माथि पनि डाँडातिर पनि बादल लागेको छ। घाम चाहिँ हल्का लागिरहेछ। हामी चाहिँ तल्लो त्यो तलको त्यो बाटो हुँदै हुँदै हाम्रो त्यो कार पार्क चाहिँ यो त्यो तल देखिएको घरहरूभन्दा पनि उतापट्टि त्यो लेक छेउमा छ, त्यो उताको त्यताबाट हिँड्दै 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 आएको। यहाँबाट टर्निङै टर्निङ, मोडै मोड छ। तल मान्छेहरू देख्न सक्नुहुन्छ, त्यो टर्निङ टर्निङ हुँदै हुँदै यताबाट चाहिँ आएको। यो बादलको माथि घुम्टोमा चढिसक्यो, बादलभन्दा नि माथि माथि डाँडा चढिसक्यो।
बब्सेर भयो उता छिटो छिटो पुग्छु भनेर, कुद्छु भनेर।
छिटो पुगेँ, आधीभन्दा छिटो होला।
कुरो सुरो कुरो।
लास्टै थकाइ लागिसक्यो। ढुङ्गामा सुतिरहेको छु म चाहिँ। अलमोस्ट there भन्छ, पुग्दैन, निकै गाह्रो पऱ्यो। पुरै बादल लागिसक्यो, माथि यो डाँडामै चढिसक्यो, क्लाइम्ब भइसक्यो। अब चाहिँ अलमोस्ट there भन्छ, खै पुग्दैन, एकदमै थकाइ लागिसक्यो। बिरामी होला जस्तो भइसक्यो डाँडा पुग्दा त। साथीहरू अगाडि जाँदैछन्। पुरै बादल लागिसक्यो, यस्तो भइसक्यो बेन नेभिसको अहिलेको वेदर। एकदमै छिटो चेन्ज हुनेछ, बादल हुस्सु लागिहाल्दैछ, एकैछिनमा जाने एकैछिनमा क्लियर हुने। एकदम थका लाग्यो, चिसो पनि रहेछ एकदमै। लास्ट चाहिँ थकेको अवस्थामा अलमोस्ट there भन्छ, खै पुग्दैन। अब त 5-10 मिनटमा पुग्छ नि।
अलमोस्ट there भन्छ तर पुग्दैन।
हामी चाहिँ डाँडामा आइसक्यौँ, एकदमै थकित अवस्थामा। वरिपरिको भ्यू पनि केही देख्न छोडिसक्यो, पुरै वेदरै चेन्ज भइसक्यो यहाँ बेन नेभिसको। पुरै वरिपरि हुस्सु बादल लागेर चाहिँ पुरै ढाकिसक्यो।
साथीहरू गइसक्यो।
साथीहरू अगाडि लागिरहेछन्। मरिलानु के छ र दुई दिने जिन्दगीमा हाइकिङ गर्ने हो, मर्ने हो, होइन? Let's go guys, let's go guys. दुई दिनको जिन्दगीमा मरिलानु के छ र? कहिले हेर्नु मात्रै छ, बाटो बाटो हिँड्दैछ।
भन्नुहोस् बेबी।
बढी चिसो, बढी मात्रामा चिसो भएको छ। ज्याकेटले पनि काम नगर्ला जस्तो भइसक्यो। केही देखिँदैन आँखा पनि, अँध्यारो भइसक्यो।
Okay, let's go.
दुईचोटि तलमाथि गऱ्यो भने त मान्छे थाकेर लोत हुन्छ होला है। एकचोटि क्लाइम्ब गरेर फेरि तल झरेपछि त आउनु मन लाग्दैन होला उकालो। टाढो भएर।
भयो।
त्यो साइड होला है। सिधै।
Ben Nevis finally आइपुग्यो। यस्तो रहेछ यहाँको। बादलले केही देखेको छैन पुरै। यही रहेछ न भबिन?
But this is it.
यही रहेछ समिट चाहिँ। यहाँबाट चाहिँ बेन नेभिसको समिट भयो आजको हाम्रो डेस्टिनेसन। के लेखेको रहेछ? यहाँ रहेछ। यो चाहिँ समिट हाइएस्ट प्लेस रहेछ। यहाँ चाहिँ लक लगाएर छ।
भबीको प्र्याक्टिस हुँदैछ।
समिट खोज्नु न।
ओह्रालोको त
Bobs, please submit. Submit.
पुग्यो?
पुग्यो। फाइनली भेट भयो, फाइनली भेट भयो।
तर विकास होइन, बाकस रहेछ। बाकस।
बाकस चाहिँ को डल्ली चाहिँ?
फाइनली बेन नेभिस आइपुग्यो। यस्तो रहेछ यहाँ चाहिँ। यति माथि चढ्नलाई निकै गाह्रो भएको थियो। यहाँ चाहिँ नेपाल ध्वजा नि कसले टाँगेको छ। यो त नेपालको ध्वजा जस्तो छ भाइ। हुन्छ। कस्तो लकी। एकदम चिसो छ, बस्नै सकिएन। पुरै कपाल भिजिसकेको छ। त्यही भएर टोपी लगाएर छु, कभर गरेको छ। एकदमै चिसो हावा, सबै पानी पानी छ। हाम्रो चाहिँ हाइक सकिएर ओह्रालो लाग्यो, बादल पनि पुरै लागेका छन्। अहिले हामी चाहिँ बाटोबाट फर्किँदैछौँ, ओह्रालै ओह्रालो झर्दैछौँ। तलैसम्म ओह्रालो हो। अघि यो बाटो आउँदा पुरा हुस्सु लागिरहेको थियो, डमडुम ढाकेको थियो। अहिले चाहिँ घाम लाग्दै आउँदै जाँदै गर्दैछ। यताबाट आउँदैछ, यता प्रायः मान्छेहरू सबै अब चाहिँ रिटर्न हुने टाइम भयो। खासै उकालो चाहिँ आएको छैन, ओह्रालो झर्ने मान्छेहरू मात्रै भेटिरहेको छ। हाम्रो चाहिँ डाँडामा खाने टाइम भयो। पुरै कुहिरोले छेकेको रहेछ। यो डाँडा देखेको छैन, अहिले मजाले बादल हटेर मजाले देखिरहेछ है डाँडा। अब यस्तो टर्निङै टर्निङ छ, जिगज्याग जिगज्याग गर्दा रेडबुल यहाँ बोतलमा हालेर हल्का एनर्जी जगाइँदैछ। साथीहरू माथिबाट झर्दैछन्, हामी चाहिँ धेरै माथिबाटले झर्दैछौँ ओह्रालो। निकै अबेला भइसक्यो, अब घाम पनि अस्ताउँदैछ। उता तल तल देख्न सक्नुहुन्छ मुनि तल लेकको छेउमा साइडमा हाम्रो यता कार पार्क छ, त्यहाँ पुग्नु छ, कहिले पुग्ने हो। गाह्रो छ, टर्निङै टर्निङ छ।
के छ दुइटा?
यस्तै? Oh my God.
छवटा गरे। त्यहाँबाट धेरै छैन।
त्यहाँबाट के छैन धेरै?
हिँड्नु त छ, तर सबै त्यस्तो प्लेन हो नि त अघि आएको। कहाँ गयो त्यो?
Option.
अघि हामी यो बाटो आइनु जस्तो लाग्यो।
Paragliding option.
यही बाटो भएन।
विकासजीलाई भन्न।
कुन बाटो भयो भने?
यही हो, यही हो।
Paragliding option. है विकासजी, प्याराग्लाइड गरेर जानु।
त्यही त, पाँचैजना छ, पाँचैजना एकैचोटि।
Zip line.
अनि एउटा हुन्छ नि त्यो
जिप लाइन चाहिँ मजा
त्यो जिप लाइन भन्दा अर्को एउटा हुन्छ नि, के त्यो सुल्किने कि यस्तो बसेर सरर जान्छ नि त्यो के?
Zip line.
होइन, त्यो उमा के भुइँमा यसरी बसेर पुरा जाँदो।
साँच्ची?
ए, स्लेजिङ, स्लेजिङ होला।
साँच्ची, I would take any option right now.
मजा हुन्छ नि त्यो पनि, भुइँको पनि।
Zip. Sipcha, zip. Sipcha is in car park.
अघि हामी भयो भने त्यो आउँदा त्यो मैले त्यो तिन चारवटा त्यो टापु जस्तो छ नि, त्यो मैले देखेको थिएँ क्या यहाँ आउँदा। त्यो कि यता छ त्यो टापु, त्यो हामी यता आयो, यताबाट आयौँ क्या त? त्यो बिच बिचमा छ नि त्यो।
ए अँ अँ।
आइल्यान्ड जस्तो छ नि बिच बिचमा, हेर्नु त त्यो। त्यो अघि हामी आउँदा देखेको थिएँ क्या।
ए, गाडीमा आउँदा।
हामी त्यहीँबाट आएको नि त, त्यही टाउनबाट।
त्यही टाउनबाट आएको।
यस्तरी आएको क्या त्यो बाटो हेरेर।
अनि ब्रिज कता थियो, यता कता?
ए, नो वन्डर अघि त्यहाँ मुनि गोरुहरू अलिक बेरसम्म बाटोमा पुरा कुदेको रहेछ।
एकदमै रमणीय दृश्यमा आइपुगेको छौँ। तल पुरै बाहिर बादल कुहिरो लागेर ढकमक्क भएको छ। यस्तै छ।
Don't, don't. अहिले
यहाँ त अहिले थाकेको त भेडाले पनि लडाइरहेको छ।
Obviously. बोकायो कहाँबाट?
अलमोस्ट हामी चाहिँ नेभिस क्लाइम्ब गरेर तल कार पार्क झर्ने बाटो हो यो चाहिँ, तल देखिन्छ। लगभग निकै तल झरिसकेको छौँ। घाम पनि दुब्न लाग्यो, हेर्दा हेर्दै रात पर्न लाग्यो। यता लेकको बाटो छ, अब सिधै ओह्रालो झर्नु छ। बाटो निकै अब रात पऱ्यो भने चाहिँ अप्ठ्यारो हुन्छ, झर्नलाई गाह्रो छ। त्यो बाटो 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 झरेर, यस्तो झरेर मुनि त्यहाँ हो, तल त्यो घर उतापट्टि कार पार्कमा पुग्नु छ। रात पऱ्यो पुरै, अब चाहिँ लाइट बालेर हिँड्नेवाला भयो।
ऊ बत्ती बलेको छ त्यहाँपछि।
डाँडा मान्छे आउँदैछ अझै। ओ माथि। घाम त्यो डाँडामा गएर डुब्यो अघि न, भोलि यता उदाउँछ होला घाम। यताबाट घाम डुब्यो अघि न त्यो पल्लोमा बादलमा गएर, भोलि चाहिँ घाम यता उदाउँछ होला। तल चाहिँ बस्तीमा पुरै क्याम्पिङ गर्ने साइड रहेछ। गाह्रो छ कार पार्क पुग्नलाई।
Thank you.
Like, share, comment, subscribe गरिदिनु होला।